सुरुदेखि नै यही हाम्रै शिक्षकको आन्दोलनमै छु। 14 दिन भइसक्यो। हामी यो माइतीघर मण्डला हुँदै बानेश्वरसम्म, माथि बिजुली बजारसम्म हामी आफ्नो मागहरू लिएर 77 जिल्लाका हजारौँ शिक्षकहरू सडकमा हामी लम्पसार परेका छौँ। घाम पनि भनेका छैनौँ, मौसमले च्यालेन्ज गरेको हुन्छ, पानी पनि भनेका छैनौँ। यति धेरै कठोरतापूर्वक चाहिँ हामी घर परिवार बाल बच्चा चैते दसैँ नयाँ वर्ष केही पनि नभनिकन हामी लगातार चाहिँ 14 दिनसम्म हामी आफ्नो शिक्षा ऐन जारी होस्, संशोधित होस् र चाहिँ हाम्रा माग पुरा हुन् भनेर यस सडकमा आइरहेका छौँ। मेरो एउटा बाबु छ, एउटा नानी छ। मैले सरकारी विद्यालयमै पढाएर उनीहरू चाहिँ एससी दिएर चाहिँ उत्रिसकेका छन्। मैले सधैँ सरकारी विद्यालयमा पढाएँ। कतिपयको भनाइ हुन्छ कि सरकारी स्कुलको शिक्षकले चाहिँ सरकारी विद्यालयमा विद्यार्थी पढाउँदैन। एउटा कुरा चाहिँ के हो भने अलिकति सानो बच्चा हुँदाखेरि आफ्नै विद्यालयमा पढाउँदाखेरि बाबा आमा देख्दाखेरि बच्चाले अलिकति नटेर्ने, सिक्नुपर्ने जति नसिक्ने भएको कारणले गर्दाखेरि कोही साथीहरूले चाहिँ बोर्डिङ स्कुलहरूमा हाल्नुभयो होला, तर त्यो गलत हो। आफू नै पढाउने स्कुलमा नपढाए पनि छिमेकी विद्यालयमा, तर सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा नै विद्यार्थी पढाउनुपर्छ भन्ने मान्यता छ मेरो चाहिँ। चैते दसैँ आयो, मेरो बुढो भएको बाबा आमा हुनुहुन्थ्यो, अनि तर पनि अब उहाँहरूले चाहिँ एकदमै खोजी गर्नुभएको थियो, तर हामी चाहिँ यही आफ्नो मागको लागि भनेर यही सडकमा आयौँ। त्यति मात्रै नभइकन नयाँ वर्ष 82 सालमा आफ्नो परिवारसँग घुम्ने रमाउने हाम्रो पनि रहर हुन्छ। तथापि हामीलाई साल त फेरि फेरिन्छ, 83 आउँछ, 84 आउँछ, तर हाम्रो यो आन्दोलन मात्रै नभइकन शैक्षिक क्रान्ति भएका कारणले गर्दाखेरि हामी चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ हामीले यही शिक्षक आन्दोलन नै दिएको भएर नयाँ वर्षमा पनि हामी यही तातो रोडमा चाहिँ बसिरहेका छौँ। हामीलाई कुनै उत्सव छैन, हामी मात्रै शिक्षा ऐन जारी गर्न माग गरेका छौँ। तर सरकार अन्धो भएको हो कि सरकार बहिरो भएको हो कि विकासको मेरुदण्ड शिक्षा हो, शिक्षाको ज्योति दिने शिक्षकलाई चाहिँ यसरी चाहिँ सडकमा अलपत्र बनाएर राज्य कहाँ छ, सरकारलाई चाहिँ लाइट बालेर खोज्नुपर्ने जस्तो अवस्था भइरहेको छ। यसमा चाहिँ हामी असाध्यै दुखी छौँ।